का नेता, प्रदेशका नेता र टोल गाउँ र वडा समेतका नेताजीहरूबाट, स्थानीय तहका नेतृत्वबाट मैले पाएको सहयोग र समन्वय र तपाईहरूको खटन पटन र खटाई एकदमै चाहिँ लाग्नुभएको खाना नखाएर पनि दिनलाई दिन नसम्झेर, रातलाई रात नसम्झेर यो लक्ष्यसम्म पुर्याउनु हुने सम्पूर्ण कामरेड मित्रहरूलाई सर्वप्रथम मैले हृदयदेखि आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। किनकि जुन यो सुनामी चलेछ देशमा, यो सुनामी रोक्न मैले एक्लै सक्ने अवस्था थिएन। तपाईहरू दिनरात लागेर मेहनत गरेर एउटा ऐतिहासिक विजय हासिल गराउनु भएकोमा, किनकि यो क्षेत्र भनेको त्यस्तै पनि कहिले कम्युनिस्ट नजितेको र पहिलोपटक इतिहासमा चाहिँ कम्युनिस्ट जितेको, त्यो पनि देशमा सुनामी चलेको बेला जिताउनु भएको, यो म भन्दा पनि तपाईँ यसको सबैभन्दा बढी हकदार केन्द्रका नेताजीहरू, प्रदेशका नेतृत्वताहरू र यस जिल्लाका नेतृत्वताहरू, स्थानीयका नेतृत्वताहरू र विभिन्न यस हालभित्र बसेका नबसेका वडा, इकाइ, टोल कमिटी, सङ्गठित क्रियाशील साधारण सदस्य शुभेच्छुक समेतको दिनरातको खटाइ र मेहनत र परिश्रमले मैले यो चाहिँ लक्ष्य प्राप्ति गरेकोमा पुनः एकपटक म हृदयदेखि कृतज्ञतासहित आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मैले एउटा प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने सशङ्का र संशय होला तपाईँहरूको बिचमा, र म क्लियर भन्न चाहन्छु, म नेकपा एमालेको एउटा कटिबद्ध कार्यकर्ताको रूपमा तपाईँको बिचमा म विजयी भएको छु र म यो कार्यकाल तपाईँ सबैको समन्वयमा, सहकार्यमा, केन्द्रीय नेतृत्वको यस नेतृत्व पार्टीको नीति र लाइन र गाइडलाइनमा बसेर मैले निर्वाह गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले प्रतिनिधिको रूपमा 5 वर्ष मैले कार्यकाल निर्वाह गर्दा मैले चाहिँ एक पक्षको नभएर सर्वपक्षीय सबै समुदायको चाहिँ साझा उम्मेदवारको रूपमा काम गर्नेछु भन्ने पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज टीका टिप्पणी र विभिन्न कुराहरू भइरहेको छ। यो वडाबाट त्यति पायौँ, त्यो वडाबाट त्यति पायौँ, पाउन त मैले पनि धेरै पाएको थिएँ, तर खै त नपाएको भन्ने। त्यही भएर आरोप र प्रत्यारोप हामी नगरौँ आपसमा। मैले के भन्न चाहन्छु भने यो सुनामीमा बाबुले छोरालाई रोक्न सकेन, श्रीमतीलाई रोक्न सकेन, छोराले बाबुलाई रोक्न सकेन भने अरूले कसलाई रोक्न सक्छ भन्ने। त्यही भएर हामी जे जति पायौँ यो लक्ष्य प्राप्त गऱ्यौँ, त्यसैमा हामी सन्तोष गरौँ, कसैले टिका टिप्पणी नगरौँ, कमी कमजोरीको समीक्षा गरौँ, पार्टीलाई सुदृढ गरौँ, एकताबद्ध बनाऊँ र सुदृढ भएर भोलिको दिनमा हामीले यो जिल्लालाई एउटा लक्ष्यका सहित पुरै लाल किल्लाको लागि प्राप्तिका लागि हामी 5 वर्ष काम गरौँ। त्यो मैले एउटा चाहिँ आग्रह र अनुरोध गर्न चाहन्छु तपाईँहरूको माझमा। र मैले पुनः एकपटक चाहिँ यो मैले धेरै प्रतिबद्धता पत्रहरू व्यक्त गरेँ। मैले चाहिँ अब यो प्रतिनिधि नियुक्त भइसके पश्चात दुई तिनवटा चाहिँ मेरो सामु चाहिँ च्यालेन्जहरू पनि छ। मेरो अगाडि मैले भनेका थिएँ, त्यसमा चाहिँ म प्रतिबद्ध छु। मैले जे जुन अवस्थामा भए तापनि मैले त्यो कार्य गर्नेछु, गराउनेछु। सदन समक्ष यहाँका आम चाहनाहरू, जनाकाङ्क्षाहरू मैले सदन समक्ष पुर्याउँछु र जनताको चाहना अनुसार काम गर्ने पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ निर्वाचनको क्रममा सूर्यजी बस्नु भएको छ 1 नम्बरमा, 3 नम्बरका उम्मेदवारलाई पनि हामी अहोरात कार्यकर्ताहरूले, नेताजीहरूले सबैले लागेर मेहनत गरे, तर त्यो मेहनतले सफलता प्राप्त गर्न सकेन। त्यसमा हामी हरास नखाइकन, हामी त अलिकति पनि कुञ्चित तलामाथि नभइकन हामी लाग्यो भने यो सुनामीलाई भोलिको दिनमा फेरि हामी परास्त गर्न सक्छौँ। त्यही भएर मैले चाहिँ पराजित भए पनि हार जित रहिरहन्छ, म पनि 79मा पराजित भएकै हुँ। तर 5 वर्ष यो आम मतदाताका माझमा आफ्नो नेता, आफ्नो शुभचिन्तक, आफ्नो शुभेच्छुकहरूको माझमा गएर काम गरेँ र समीक्षा गरेँ र आत्मालोचना गरेँ, मैले के कहाँ कमजोरी छुटाएको थियो, त्यसको परिणाम र लक्ष्य आज मलाई प्राप्त भएको छ। त्यही भएर म चाहिँ पराजित नेताजीहरूलाई र त्यस पार्टीमा लाग्नुभएका सम्पूर्ण नेताजीहरूलाई, आदरणीय मित्र कामरेडजीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू किञ्चित पनि चाहिँ अलिकति पनि तलामाथि नभइकन सङ्घर्ष र साहसका साथमा अगाडि बढ्नुहोस्।
भोलिको दिनमा हाम्रै लक्ष्य हो, हाम्रै गन्तव्य हो, लङ लास्टिङ भनेको यही हो। हामीले हेऱ्यौँ 66को निर्वाचनमा पनि एउटा सुनामी आएको थियो, देशको झन्डै आधाभन्दा बढी सिट जितेको इतिहास हामीले हेरिसकेको हौँ। कतिसम्म टिक्न सक्यो भने 18 वर्ष पनि टिक्न सकेन। त्यही भएर चाहिँ हामी यो इतिहासलाई हामी सम्झ्यौँ र यो इतिहास फेरि चाहिँ यो धेरै टिक्नेवाला छैन। त्यही भएर म के भन्न चाहन्छु भने हामी अडिग हुनुपर्छ, हामी दृढ हुनुपर्छ, हामी सङ्कल्पित हुनुपर्छ, हामी एउटा चाहिँ खारिएको, हामी एकदमै चाहिँ सङ्गठित भएर लागिएका हौँ र हामी एकदम एक दुई दिनका होइन, हामी चाहिँ एकदम कटिबद्ध, सङ्गठित र खारिएका आम नेताहरू हौँ, पार्टीका सदस्य हौँ। त्यही भएर हामी हिजोको दिनमा यो लालाहाईमा यस्तै लागेर हावातालमा आएका होइनौँ। त्यही भएर तपाईँ मभन्दा बढी जानकार हुनुहुन्छ, मभन्दा बढी चाहिँ ज्ञान भएको हुनुहुन्छ। मैले के भन्न चाहन्छु भने हामी अहिले एक अर्काप्रति दोष भइरहेछ, मैले सुनिरहेको छु, त्यसमा मेरो कुनै कसैप्रति पूर्वाग्रह छैन, कसैप्रति कुनै चाहिँ मेरो चाहिँ दोषारोपण पनि छैन। मैले के भन्न चाहन्छु भने भए नभएका कार्यकर्ता ठाउँमा पनि भोट निस्केकै हो भने कसले निकालिदियो? भगवान अल्लाह मियाँले त निकालिदिएको होइन, केही न केही त भएको हो। त्यही भएर हामीले कसै कसैमाथि चाहिँ आरोप प्रत्यारोप भन्दा पनि भोलिको दिनमा पार्टीलाई कसरी उकास्न सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ, कसरी सङ्गठित गरेर अगाडि बढाउन सकिन्छ, त्योतिर हामी दृढ भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म आग्रह र सन्देश दिन चाहन्छु। र अन्तमा पुनः पनि एकपटक यहाँ बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मैले र नबसेको पनि बाहिर रहेका पनि मेरो लागि अहोरात दिनरात खटिएका, आर्थिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा, जुन रूपमा पनि खटिए पनि मतदान गरेर खटिएका पनिलाई मैले हृदयदेखि आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र पुनः म एक लाइन दोहोऱ्याउन चाहन्छु, म चाहिँ एमाले पार्टीको लाइनभन्दा बाहिर छैन। म एमाले पार्टीको लाइनमा, पार्टीको नीति निर्देशनमा, गाइडलाइनमा अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।